तपाईँ बालेन छ नि एउटा दैविक शक्ति देशमा अहिले के अरे सारा जताततै भद्रगोल भएको बेलामा एउटा देउताले के भन्दाखेरि रचना गरेर पठाएको व्यक्ति जस्तो लाग्छ मलाई त।
यो दैविक शक्ति छ बालेनजीमा, के छ त्यस्तो?
आज दैविक शक्ति छ बालेनसँग। तपाईँ तेरिका उनी के अरे हिँडेपछि कति मान्छेहरू आउँछन् के अरे, उनी के अरे आफ्नै के अरे वेशभूषा हुन्छ, सांस्कृतिक मत उनले के भन्दाखेरि विभिन्न उहरू चाहिँ उत्खनन गरिरहेछन्, के अरे दबिएर बसेका सांस्कृतिक के अरे धरोहरहरूलाई उत्खनन गरेर निकालिरहेछन्। हरेक ठाउँमा चाहिँ गएर चाहिँ उनले के भन्दाखेरि दर्शन गरिरहेछन् भगवान्को। त्यस कारणले भगवान्को एउटा के अरे शक्ति आशीर्वाद पाएर जन्मेको नेपाल आमाले चाहिँ उनलाई आशीर्वाद दिएको छ। नेपाल डुब्न लाग्यो, यो नेपाल बचाउन तिमी जानुपर्छ भनेर एउटा के भने बालेन आएका छन्। बालेनलाई नेपाली जनताले अब कार्यकारीमा अब त के अरे सुन्नु न, यो मेयरको कुरा त छोड्नुहोस् न, अब देशकै जिम्मा चाहिँ उहाँको उसमा आओस्, यही मेरो चाहिँ प्रार्थना। बालेन हटेपछि त यो म चाहिँ लगाइहाल्छु नि त, यो के अरे मोटरसाइकलहरूको चाहिँ पार्किङ लगाउँछु, पैसा उठाएर खान्छु भन्ने उनको सोच होला। अब बालेन के अरे हट्दैनन्। अब नेपाली जनताले बालेनलाई के अरे कार्यकारी प्रधानमन्त्रीको रूपमा हेर्न खोजेका छन्। जसले यिनलाई चलाउँछ नि ती खरानी हुन्छन्। हेर्नुहोस्, जो आज तपाईँको नयाँ युवकहरू त राम्रा छन् कि भनेको थियो, के अरे योगेश भट्टराई बोल्दै थिए कस्तो के अरे बालेन त खराब काम गर्दा रहेछन्। खराब के के गरे त भन्नु परेन, युवाले त बुझ्नुपर्ने हो नि। तपाईँको अर्को बर्तौला भन्ने, महेश बर्तौला भन्ने मुख्य सचेतक रे, ल हेर्नुहोस् न एमाले, अब उनले भन्नुपर्ने होइन, राम्रो कुरा बोल्नु पर्थ्यो नि त। त्यस कारण नयाँ पिँढी पनि सबै के भन्दाखेरि यही भ्रष्टाचारमै नतमस्तक देखिया छन्। तपाईँको जनमत हेरौँ न, जनमत यो बालेनले ठिक गरेको हुन् कि रघुवीरले ठिक गरेको हुन् भनेर जनमत सङ्ग्रहण गरौँ। रघुवीरकोमा 10% पनि आउँदैन होला, 90% भन्दा बढी चाहिँ के अरे बालेनको उसमा जनमत आउँछ भन्ने लाग्छ मलाई।
अस्ति केपी
त्यो भ्रष्टाचारीलाई पतन गराउनलाई, भ्रष्टाचारीलाई ठेगान लगाउन लागि बालेनै नेपालमा आवश्यक छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पूर्व क्याम्पस प्रमुख तथा भ्रष्टाचार विरोधी अभियन्ता जयबहादुर खत्री। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
कसरी हेर्नु भएको छ यो जस्तो बालेनजीको कामलाई? किनभने बालेनजीले अहिले एकपछि अर्को एक्सनमा उत्रिनु भएको छ होइन, जनताले प्रशंसा गरेका छ। तपाईँ एउटा भ्रष्टाचार विरोधी अभियन्ता भएको हिसाबले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब बालेन चाहिँ एउटा भ्रष्टाचार विरोधी एउटा इमान्दार कर्मठ के भन्दाखेरि मेयर देखिएका छन् र वास्तवमा भन्यो भने बालेनले नहुने काम कमै गर्लान्, के अरे सल्लाहकारले गलत दिएर तत्काल होला, तर के भने उनले सुधार्छन्, राम्रै गरेका छन्। र बालेनले राम्रो गर्दा गर्दै पनि भ्रष्टहरूले चाहिँ के भने उनको विरोध गर्छन्। हेर्नुहोस् अहिले
हेर्नुहोस् त, अस्ति फुटपाथ बढाउन खोजेको न्यु रोडमा भोलिपल्ट आएर केपी ओलीको निर्देशनमा भनिएको छ, केपी ओलीको निर्देशनमा उनकै मन्त्रीले त्यहाँ आएर पिच गरिदिए।
र यो एकदमै ठाडै गलत कुरा छ। हेर्नुहोस्, बालेनले के बिगारेको थियो त? के अरे 343 बिघा गिरिबन्धु चिया बगानको जग्गा चाहिँ नक्कली किर्ते कानुन बनाएर, किर्ते भन्ने ठहरिसक्यो क्या। तपाईँको सर्वोच्च अदालतले यो कानुन ठिक छैन भनेपछि किर्ते कानुन भएन, किर्ते कानुन बनाएर व्यक्तिको नाममा चाहिँ नामसारी गर्ने जुन काम गरे नि के अरे ओलीले, त्यसमा के भन्दाखेरि जसले जसले गल्ती गरेको छ त्यो गल्ती भन्नु स्वाभाविक हो। कुन नेपालीले भनेको छैन होला त्यो गल्ती होइन भनेर। नेपाल सरकारको नाममा भएको त्यो 343 रोपनी जग्गा, झापाको जग्गा झन्डै के भन्दाखेरि एक कट्ठाको करोड पर्दो रहेछ त्यहाँ। त्यस्तो जग्गा चाहिँ आज त्यो के अरे एउटा डाँडा पाखाको जग्गा चाहिँ देखाएर सट्टा भर्ना। हेर्नुहोस्, तपाईँको कानुनले के अरे के देखाएको छ भने नजिर छ नि त, नजिर। हेर्नुहोस्, निजी जग्गालाई सट्टा भर्ना गरेर चाहिँ के अरे त्यस्तै डाँडा पाखा देखाएर चाहिँ निजी जग्गालाई चाहिँ रैकर गराउने गरेको थियो नि पहिले, त्यो कानुन खारिज गरिदियो सर्वोच्चले। भने यो चाहिँ के अरे त्यो नजिर हुँदा हुँदै एउटा सट्टा भर्नाको गरेर चाहिँ जग्गा चाहिँ के भन्दाखेरि निजी बनाउन खोज्नु यो सरकारी जग्गा, यो एकदम गलत थियो। र वास्तवमा भन्यो भने यो जग्गा चोरहरू हुन्। हेर्नुहोस्, जग्गा चोर हुन्, केपी जग्गा चोर हो एकदमै, ठाडो भाषामा भन्यो भने जग्गा चोर हुन्।
केपी ओली जग्गा चोर।
जग्गा चोरलाई जेल हाल्नुपर्नेमा उल्टै त्यो जो चोर उसैको ठुलो स्वर देखेर दुनियाँ जङ चाहिँ छक्क परेका छन्।
बालेनले फेसबुकमा के लेख्यो भने केपी ओलीले गिरिबन्धु टी स्टेटको जो जग्गा छ त्यो चाहिँ दिलाइदिन्छु भनेर 10,000 करोड है, 10 करोड होइन, 10,000 करोडको पैसा लिए भनेर बालेन शाहले आरोप लगाए।
तपाईँको यो
यो साँचो हो त? यो
तपाईँको पक्कै पनि त बैना लिएर तिमीहरूलाई गरिदिन्छु भनेर पक्कै पनि पैसा उठायो होला। जसरी के अरे नक्कली भुटानी शरणार्थी बनाएर पैसा उठाएको थिए के अरे यो के भन्दाखेरि यो पद्मा अर्याल भन्ने मन्त्री थिइन्। अब र पद्मा अर्याल र यी के अरे केपी ओलीहरूले पक्कै पनि पैसा उठायो होला नि त। त्यो पैसा उठाएर विभिन्न के अरे यस काममा खटिएका मान्छेहरूलाई पैसा दिए होलान्, आफूले लिए होलान्, के अरे त्यो त छर्लङ्गै छ नि त। त्यस कारण
तर केपी ओलीमाथि यस्तो आरोप लगाइरहँदा केपी ओली त एकदम साधकी नेता हो, न उहाँको छोराछोरी न केही, त्यो त्यत्रो सम्पत्ति त्यत्रो पैसा लिएर गर्ने चाहिँ के, उहाँले आफै बिरामी हुनुहुन्छ बिचरा, मृगौला फेर्नु भएको छ भनिसकेपछि त्यो पत्याउने कुरा हो र 10,000 करोड चाहिँ केपी ओलीले लिएर के गर्छन्, जबकि उनले आफ्नै सम्पत्ति राज्यको नाममा गरेका छन्।
यहाँ सुन्नुहोस्, तपाईँको के अरे बानी हुन्छ क्या, बानी तपाईँको उहाँ के अरे एकजना के अरे यो किताब चोर्ने मान्छेले किताब के अरे चोर मान्छेले चाहिँ किताब पनि चोरेछ अरे अमेरिकातिर, मैले एउटा सुनेको थिएँ है।
हजुर,
अरू उसको के अरे राजदूत पदै गएको थियो भन्ने सुनेको थिएँ। हेर्नुहोस् त्यो बाहिर निस्किँदा घन्टी लागिहाल्दो रहेछ अहिले। तपाईँको यसले कानुन बुझेनन् के, मिलाएर प्रधानमन्त्री र यो मन्त्री परिषदले पास गरेपछि जे पनि हुन्छ भन्ने सोचे के केपी ओलीले। र यिनी चाहिँ सबैभन्दा नेपालको सबैभन्दा ठुला भ्रष्टाचारीको रूपमा केपी ओलीलाई लिइन्छ नेपालमा अहिले तपाईँको।
यस्तो गम्भीर आरोप लाउँदै हुनुहुन्छ तपाईँले, त्यत्रो जन आन्दोलन, त्यत्रो यो गणतन्त्र ल्याउनको लागि लडेको नेतालाई यस्तो उ गर्न गाह्रै हुन्छ त यसरी आरोप लाउँदा।
या सुन्नु न, तपाईँको अरे गाह्रो होइन नि यो त। मैले के अरे यिनले राम्रो गरेका छन् भने कतिवटा के अरे गाली पाइन्छ हेर्नुहोस्, त्यो भन्ने मान्छेले कतिवटा गाली पाउँछ गलत कुरा बोल्यो भने। म गलत कुरा बोल्ने मान्छे होइन, म भ्रष्टाचार विरोधी एउटा व्यक्ति हो। जसले भ्रष्टाचार गरेछ त्यसलाई मृत्यु दण्डसम्म दिनुपर्छ, अनि मात्रै देश विकास हुन्छ भन्ने मान्छे हो। त्यस कारणले यो केपी ओली कति ठुलो भ्रष्टाचारी होला भन्नुहोस् त। वाइट बडीमा हेर्नुहोस् त, ठाडै 435 करोड रुपियाँ चाहिँ के भन्दाखेरि 435 करोड थोरै हो र भने घोटाला भएको छ भने संसदीय समितिले रिपोर्ट दियो नि त। अनि उसले हतार हतार के भन्दाखेरि एउटा के अरे पूर्व जिल्ला न्यायाधीशको अध्यक्षतामा एउटा के अरे समिति गठन गरे हेर्नुहोस्। त्यो आवश्यक हो त, त्यो पनि भ्रष्टाचार भएन। त्यस कारणले नगर्ने काम गर्ने, यो सुमना श्रेष्ठले भन्नुहुन्छ नि अहिले के अरे शिक्षा मन्त्री, नगर्ने काम गर्ने, गर्नुपर्ने काम नगर्ने, त्यो नै हो भ्रष्टाचार भने हेर्नुहोस्। त्यस कारणले यो भ्रष्टाचारी नै हुन् हेर्नुहोस्। तपाईँको त्यो गरे हेर्नुहोस्, हुन त यसमा के अरे देउपा पनि मुछिया छन्, देउपाकै कालदेखि सुरु भएर छ हेर्नुहोस्। त्यो जसले गरे पनि यो कारवाही हुनु पर्थ्यो नि त, कारवाही हुँदैन हेर्नुहोस्। किन हुँदैन भन्दा यो देउपाकै के अरे अध्यक्षतामा मन्त्री परिषद बन्छ, के अरे उसकै के अरे ओलीकै उसमा बस्छ, कहिल्यै पनि कारवाही भएन। अहिले के भने जुन कुरा उठाएका छन् के भन्दाखेरि बालेनले एकदम राइट कुरा उठाएका छन्, यी भ्रष्टाचारी नै हुन्, यिनलाई कारवाही हुनुपर्छ, यिनलाई वास्तवमा भने उनी जेल जानुपर्नेमा उल्टै बालेन चाहिँ जेल पाने, जेल जाने कसरी?
बालेनलाई पक्राउ गर्ने तयारी छ अरे।
तपाईँको मेरो कुरा सुन्नुहोस्, तपाईँको जेल कसले त्यो न्यु रोडको बाटोको लागि होइन हो।
हो,
तपाईँको यिनीहरू त के अरे देशको के अरे निर्माण यातायात मन्त्री अरे के अरे रघुवीर महासेठ हेर्नुहोस्, त्यो एमालेको हेर्नुहोस्, त्यो मान्छेले विदेश घुम्न गएकै छैन क्या हो, त्यो मन्त्रीले दुःख लागेको छ हेर्नुहोस्।
एमालेको।
विदेशमा तपाईँको बाटोभन्दा त फुटपाथै बढी हुन्छ नि, विदेशको त कुरै छोड्नुहोस् न। रघुवीर महासेठले उहाँ मन्त्रीज्यूलाई के यही के अरे माइती घरदेखि बानेश्वर यो हेर्नु त फुटपाथ कति ठुलो छ। त्यस कारणले फुटपाथ त बढाउनु पऱ्यो नि त, न्यु रोड जस्तो व्यस्त ठाउँमा तपाईँको फुटपाथ त बढाउनु पऱ्यो नि। त्यहाँ त के रहेछ भन्दाखेरि यो ओलीसम्म सबैले त्यहाँको चिनीकाजी श्रेष्ठ भन्ने चाहिँ रहेछन्, त्यहाँको महर्जन कि श्रेष्ठ हो चिनीकाजी भन्ने चाहिँ वडा अध्यक्ष, तिनले त पार्किङ गरेर चाहिँ पैसा खाँदो रहेछन् हेर्नु, पार्किङको पैसा उठाएर सबै यिनीहरूले। तपाईँको यति भ्रष्ट के भन्दा त्यो चिनीकाजी रहेछन् कि त्यो एउटा स्कुल छ अरे त्यहाँनिर नेपाल आदर्श स्कुल, त्यो पटक पटक अहिले यता भत्काउँछन् रे उता भत्काउँछन् रे, पैसा उठाएर खान्छन् रे। सबैभन्दा वडा अध्यक्षमा भ्रष्ट चाहिँ के अरे चिनीकाजी छन् भनेर सबैले भन्थे। वास्तवमा अहिले हेर्दाखेरि उनी अझै यो बालेन हटेपछि त यो म चाहिँ लगाइहाल्छु नि त, यो के अरे मोटरसाइकलहरूको चाहिँ पार्किङ लगाउँछु, पैसा उठाएर खान्छु भन्ने उनको सोच होला। अब बालेन के अरे हट्दैनन्। अब नेपाली जनताले बालेनलाई के अरे कार्यकारी प्रधानमन्त्रीको रूपमा हेर्न खोजेका छन्। जसरी के अरे इन्डिया र भारतले, इन्डिया र के अरे चाइनाले चाहिँ विकास गरेका छ, सी जिनपिङको कारणले चाइना विकास भएको छ, के अरे मोदीको कारणले गर्दा भारतमा विकास भएको छ, त्यस्तै नेपालमा पनि मोदी र सी जिनपिङ जस्तो खोजेका छन् नेपाली जनताले। सी जिनपिङ र मोदी जस्तो चाहिँ के भन्दाखेरि बालन बन्छ भन्ने नेपाली जनताको आश छ, यो पुग्छ। जसले यिनलाई चलाउँछ नि ती खरानी हुन्छन् हेर्नुहोस्। जो आज तपाईँको नयाँ युवकहरू त राम्रा छन् कि भनेको थियो, के अरे योगेश भट्टराई बोल्दै थिए कस्तो के अरे बालेन त खराब काम गर्दा रहेछन्, खराब के के गरे त भन्नु परेन, युवाले त बुझ्नुपर्ने हो नि। तपाईँको अर्को बर्तौला भन्ने महेश बर्तौला भन्ने मुख्य सचेतक रे, ल हेर्नुहोस् न एमाले, अब उनले भन्नुपर्ने होइन, राम्रो कुरा बोल्नु पर्थ्यो नि त। त्यस कारण नयाँ पिँढी पनि सबै के भन्दाखेरि यही भ्रष्टाचारमै नतमस्तक देखिया छन्। त्यस कारणले यो के भन्दाखेरि यो अरे नयाँ पिँढी भनेको यी भ्रष्ट जो छन् एमालेका पछि लागेका मान्छे, पार्टीका पछि लागेका मान्छेले मात्रै विरोध गर्छ के अरे यो के अरे काङ्ग्रेसको के अरे जो छन् नि पछि लागेका नेताहरूको पछि लाग्ने मान्छेहरू जुन छन् तिनीहरूले मात्रै विरोध गर्छन् बालेनको। बालेनको लागि सबै नेपालीले यो गर्छ। अहिलेको के भन्दाखेरि तपाईँको जनमत हेरौँ न, जनमत यो बालेनले ठिक गरेको हुन् कि रघुवीरले ठिक गरेको हुन् भनेर जनमत सङ्ग्रहण गरौँ। रघुवीरकोमा 10% पनि आउँदैन होला, 90% भन्दा बढी चाहिँ के अरे बालेनको उसमा जनमत आउँछ भन्ने लाग्छ मलाई।
अस्ति केपी ओलीकै पोस्टमा केपी ओलीजीले एउटा पोस्ट हाल्नुभयो श्रीमान श्रीमतीको, त्यसमा चाहिँ बालेन शाहजीले तलमा कमेन्ट गर्नुभयो गुड नाइट केपी बा भनेर। तर केपी ओलीले राखेको स्ट्याटसमा भन्दा बालेन शाहले केपी ओलीकै स्ट्याटसमा गरेको कमेन्टमा चाहिँ धेरै लाइक रियाक्ट आयो क्या।
राइट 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 जे पनि
त्यसलाई कसरी हेर्ने अब, के हो त्यो खास?
होइन, केपी ओलीले गलत बोलेका छन्। बालेन सहनशील त देखायो नि त आफ्नो के अरे केपी बा भनेर चाहिँ आदरै गरे नि है।
हो
अब यसको अर्थ के बुझ्नुभयो भने अब केपी बा तपाईँ गुड नाइट, अब तपाईँ बस्नुहोस्, तपाईँको अब पालो पुग्यो, अब हाम्रो पालो आयो भने हो मेरो विचार।
त्यस्तो भने हो।
त्यो बुझ्नुपर्छ उनको हरेक वर्डमा के अरे अर्थ हुन्छ के अरे बालेनको।
तर केपी ओलीले बुझेनन्,
तपाईँ बुझ्दैनन्, कहाँ बुझ्छन् त बिचरा, के अरे उनलाई के अरे यस्तै हँसाउने र ऊ अनि त्यस्तै मान्छे चाहिएको छ है फेरि अरू के अरे समर्थकहरूलाई पनि।
तर त्यो बुझेनन् केपी ओलीले।
किन भन्दाखेरि उनको लागि बा केपी बा भनेको छ, पैसा खान पाएछ, भ्रष्टाचार गर्न पाएछ, यो सङ्गठित अपराध हुन्छ। हेर्नुहोस् एमालेको त फेरि तपाईँको एउटा कुनै के उ भयो भने सबै मिलेर तलदेखि माथिसम्म मिलेर त्यो काम के भन्दाखेरि खराब कामतिर, खराबतिर पैसा खानेतिर लैजान्छन्, राम्रो काम गरेको गर्न चाहिँ कमै बिरलै होला। त्यसो
अब केपी ओली र जस्तो बालेन शाह भर्सेस जस्तो भइरहेछ क्या, दुईजनाको युद्ध जस्तो चलिरहेको थियो। त्यसमा चाहिँ अब त्यो कमेन्ट गरिसकेपछि अलिक केही मत्थर भएको जस्तो पनि लाग्छ। यो दुईजना चुनाव उठ्यो भने कसले जित्छ? एकै ठाउँमा चुनाव उठ्यो भने यिनीहरूले, केपी बा र बालेन
को केपी बा, केपी बा र बालेन उठ्यो भने जमाना जफत हुन्छ के अरे केपी बाको, यो 100% मान्नुहोस्। तपाईँको जहाँबाट उठ्यो पनि तपाईँको बालेन त नि एउटा दैविक शक्ति देशमा अहिले के अरे सारा जताततै भद्रगोल भएको बेलामा एउटा देउताले के भन्दाखेरि रचना गरेर पठाएको व्यक्ति जस्तो लाग्छ मलाई त।
जहाँबाट उठे पनि ए दैविक शक्ति छ बालेनजीमा, के छ त्यस्तो?
अझ दैविक शक्ति छ बालेनसँग। तपाईँको तेरिका उनी के अरे हिँडेपछि कति मान्छेहरू आउँछन् के अरे, उनी के अरे आफ्नै के अरे वेशभूषा हुन्छ, सांस्कृतिक मत उनले के भन्दाखेरि विभिन्न उहरू चाहिँ उत्खनन गरिरहेछन् के अरे दबिएर बसेका सांस्कृतिक के अरे धरोहरहरूलाई उत्खनन गरेर निकालिरहेछन्। हरेक ठाउँमा चाहिँ गएर चाहिँ उनले के भन्दाखेरि दर्शन गरिरहेछन् भगवान्को। त्यस कारणले भगवान्को एउटा के अरे शक्ति आशीर्वाद पाएर जन्मेको नेपाल आमाले चाहिँ उनलाई आशीर्वाद दिएको छ। नेपाल डुब्न लाग्यो, यो नेपाल बचाउन तिमी जानुपर्छ भनेर एउटा के भने बालेन आएका छन्। बालेनलाई नेपाली जनताले अब कार्यकारीमा अब त के अरे सुन्नु न, यो मेयरको कुरा त छोड्नुहोस् न, अब देशकै जिम्मा चाहिँ उहाँको उसमा आओस्, यही मेरो चाहिँ प्रार्थना।
बालेनमा जस्तो दैविक शक्ति छ भन्नुभयो नि, के छ जस्तो, के हुन सक्छ त्यस्तो दैविक शक्ति?
ए दैविक शक्ति हेर्नुहोस् न, उहाँले जे चितायो त्यो कुरा पुगिरहेछ नि त तपाईँको। हेर्नुहोस् न, तपाईँको के भन्दाखेरि जे काम गर्यो कत्रो विरोध भएको छ तर के अरे सफलै भएर गएको छ नि त। किन उनका एउटा शक्ति नभएदेखि एउटा चाहिँ उनलाई शक्ति नदिएको भए भगवान्ले उनलाई शक्ति नदिए भए यो सम्भवै छैन। कोही राम्रो कामै गर्नलाई गाह्रो हुन्छ। यस्तो के अरे एउटा दैत्य नै दैत्यले चाहिँ के अरे ढाकेको देशमा अहिले दैत्य नै दैत्य रहेको चारतिर दैत्य त हो नि भन्नुहोस् त। त्यो रघुवीर सिंहले उहाँ के अरे रिङ रोडको धुलो पो बढार्ने हो त, त्यहाँ पो गएर पिच गर्ने हो त, न्यु रोडमा पिच गर्ने हो त उसले। त्यो त के अरे महानगरले कसरी चाहिँ त्यसलाई ब्युटिफाई गर्ने हो, त्यो पो महानगरले गरेको कुरा हो, अधिकार क्षेत्रको कुरा हो नि। तर बालेनलाई म के भन्छु भने तुरुन्त नेपाली जनताको साथमा त्यो फेरि के भन्दा जे छ त्यो तिमीले चिताएको कुरा र गरेको कुरा, यो त टेक्निकल कुरा हो नि तपाईँको। बाबुराम भट्टराई पनि एउटा इन्जिनियर हो नि, उसले कत्रो फुटपाथ राखेको छ बानेश्वर एरियामा तपाईँको।
हो
यो पनि टेक्निकल मान्छे हो, के चाहिन्छ उसलाई पो थाहा हुन्छ। त्यो एउटा के अरे ओली जसले चाहिँ अरे एसएलसी पनि पास गरेको छैन भन्छन् अझ, त्यस्तो मान्छेलाई यो टेक्निकल थाहा हुन्छ। यो रघुवर रघुवीर महासेठ पनि त्यस्तै रहेछन् हेर्नु, सबैभन्दा ठुलो भ्रष्ट, उनको श्रीमती नि भ्रष्ट भने त्यत्रो छ्यापछ्यापी न्युजहरूमा आएको हो पहिले, फेरि त्यही मन्त्रालय तिनलाई चाहिन्छ त्यहाँ।
सबैभन्दा अहिलेका मन्त्रीहरूमध्ये सबैभन्दा धनी मन्त्री
धनी कहाँबाट आयो त नि, त्यो आकाशबाट फलेन होला भ्रष्टाचार नगरेको भए। त्यस कारणले के अरे यो भ्रष्टाचारीहरू, अब भ्रष्टाचारीको पतनका दिन आए, त्यो भ्रष्टाचारीलाई पतन गराउनलाई, भ्रष्टाचारीलाई ठेगान लगाउन लागि बाले नै नेपालमा आवश्यक छ।
जस्तो न्यु रोड जानु भएको छ होइन तपाईँ, फुटपाथ त साँगुरो छ त्यहाँ।
गएको छु हो नि, कति अब तपाईँको के अरे अब एक मान्छे अर्कोसँग ठोकिन्छ हेर्नुहोस्, महिलाहरूसँग ठोकिन्छ, पकेट मारसँग ठोकिन्छ, पकेट मारिन्छ त्यहाँ हेर्नुहोस्, त्यस्तो छ नि त अवस्था। त्यो होइन नि, त्यस्तो हुँदैन नि। तपाईँको क्या काहीँ नजानु न, केपी बालाई पनि म के भन्छु भने त्यो के अरे माइती घरबाट बानेश्वरसम्म हेर्नु त फुटपाथ कति ठुलो छ है।
हो
त्यो न्यु रोड जस्तो त्यो डेल मान्छेहरू ओहोरदोहोर चाहिँ लाखौँ ओहोरदोहोर दिन दैनिक ओहोरदोहोर गर्ने ठाउँमा त्यत्रो फुटपाथले हुँदैन नि त। त्यो टेक्निकल कुरा हो नि त। त्यो टेक्निकल कुरा चाहिँ के भन्दाखेरि केपी बाले जान्ने, रघुवीरले। त्यस कारण म के भन्छु भने त्यो पैसा रघुवीर महासेठ र त्यो के अरे चिनी काजी कि के न काजी रे के अरे वडा अध्यक्ष तिनीहरूबाट असुल उपर गर्नुपर्छ, त्यो पैसा त्यो पुनः भत्काएर बनाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
भनेपछि रघुवीर म्यासले जो पिच गरे त्यसलाई भत्काएर फेरि बनाउनु पर्यो।
पिच गर्नुपर्छ, त्यसको पैसा चाहिँ उसलाई तिर्नुपर्छ। आखिर नेपाली जनताको पसिना चाहिँ दुरुपयोग गर्न पाइन्छ? त्यो पिच त उहाँ के अरे उहाँ गएर गर न, बालेनले भनिदिएकै छ त, उहाँ रिङ रोडमा गएर गर, बा के अरे यो के अरे महाराजगञ्जदेखि चाहिँ उहाँ कलङ्कीसम्म पिच गर न, त्यहाँ के अरे उस स्वयम्भूसम्म। त्यो पिच नगर्ने, गर्ने काम नगर्ने, नगर्ने काम गरे बापतमा कडा सजाय चाहिँ के अरे बालेनलाई होइन कि यो रघुवीरलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ।